Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपण विदेश या नेपालमा भन्ने विषय बहसमै थियो। केही चिकित्सकले उनलाई नेपालभन्दा विदेशमै प्रत्यारोपण उपयुक्त हुने सल्लाह दिएका थिए। तर गत आइतबार एकाएक उनको प्रत्यारोपण त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै हुने खबर बाहिरियो। यो खबर धेरैका लागि अप्रत्याशित थियो, किनकि नेताहरू नेपालमै हुने उपचारका लागि पनि विदेशमा जाने गरेका थिए। त्यसमाथि प्रधानमन्त्री ओलीको यो दोस्रो प्रत्यारोपण थियो र उनलाई सङ्क्रमणको जोखिम बढी हुने थियो। तैपनि उनले प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पताल नै रोजे। त्यसबेला हामीले प्राध्यापक डाक्टर अरुण सायमी र प्रेमराज ग्यावलीलाई सोधेका थियौँ, प्रधानमन्त्रीले शिक्षण अस्पतालमै प्रत्यारोपण गर्ने निर्णय गर्नुभएको कारण के हो त? दुई डाक्टरले भनेका थिए, प्रधानमन्त्रीको इच्छालाई सम्बोधन गर्दै हामीले यहीँ प्रत्यारोपण गर्ने तयारी गरेका हौँ। अन्ततः प्रधानमन्त्री र चिकित्सकहरूको निर्णय सही साबित भएको छ। बुधबार प्रधानमन्त्री ओली प्रत्यारोपण सफल भएको छ र उनी शिक्षण अस्पतालको पोस्ट अपरेटिभ वार्डमा छन्। प्रत्यारोपण टोलीको नेतृत्व गरेका डाक्टर प्रेमराज ग्यावलीको अनुसार उनको स्वास्थ्य अवस्था स्थिर छ। उनी सामान्य कुराकानी गर्ने अवस्थामा पुगिसकेका छन्। प्रत्यारोपण सफल भएपछि हामीले डाक्टर अरुण सायमीलाई फेरि सोध्यौँ, प्रधानमन्त्रीले शिक्षण अस्पताललाई नै रोज्नुको कारण के हो? डाक्टर सायमी र डाक्टर ग्यावलीले प्रधानमन्त्री ओलीले शिक्षण अस्पताललाई विश्वास गर्नुको चारवटा कारण दिएका छन्। पहिलो, चिकित्सकीय टोलीसँगको लामो सङ्गत र आत्मीयता। विक्रमसम्म 2051 सालमा केपी शर्मा ओली गृहमन्त्री हुँदा डाक्टर सायमी क्याबिनेट चिकित्सक थिए। त्यसयता डाक्टर सायमी निरन्तर ओलीको उपचारमा खटिएका छन्। 25 वर्षभन्दा लामो समयदेखि उपचारमा खटिएकाले पनि विश्वास बढेको उनको तर्क छ। त्यसैगरी सन् 2013मा मेन्जाइटिस हुँदा ओली उपचार गराउन शिक्षण अस्पताल पुगेका थिए। डाक्टर दिव्या सिंहसँग अस्पतालमै उनको पहिलो पटक भेट भएको थियो। डाक्टर सिंहले त्यति बेला ओलीलाई ग्रान्डी अस्पतालमा रिफर गरेकी थिइन्। ग्रान्डीमा मेन्जाइटिस ठिक नभएपछि उनलाई सिङ्गापुर लगिएको थियो। ओलीसँगै डाक्टर सिंह पनि सिङ्गापुर पुगेकी थिइन्। उनी अहिले प्रधानमन्त्रीको निजी चिकित्सकका रूपमा कार्यरत छिन् र ओलीको स्वास्थ्य नजिकबाट निहालिरहेकी छिन्। डाक्टर दिव्य सिंहको विश्वास र काउन्सिलिङका कारणले पनि प्रधानमन्त्रीले शिक्षण अस्पतालमै प्रत्यारोपण गर्ने इच्छा देखाएका हुन्, डाक्टर सायमी भन्छन्। लामो समयदेखि उहाँको उपचारमा खटिएकाले धेरै कुरामा हामी परिपक्व परिचित छौँ, त्यसैले उहाँ हामीलाई दुवैलाई सजिलो हुन्छ। 13 मङ्सिरमा प्रधानमन्त्री ओली आकस्मिक रूपमा मनमोहन कार्डियोभ्यास्कुलर सेन्टरमा भर्ना भए। चिकित्सकहरूका अनुसार जटिल अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो। लगत्तै एपेन्डिसाइटिसको अपरेसन गरियो। त्यो जटिल अपरेसन सफल भएपछि प्रधानमन्त्री ओलीलाई नेपालीको चिकित्सक र अस्पतालप्रति अझ विश्वास भयो। त्यसपछि उनी नेपालमै प्रत्यारोपण गर्ने मुडमा पुगे र चिकित्सकहरूसँग सल्लाह गर्न सुरु गरे। उक्त जटिल अपरेसन गर्ने टोलीको नेतृत्व liver pancreas surgeon doctor Ramesh Singh भण्डारीले गरेका थिए। नियमित मुटुको चेकअप मनमोहन सेन्टरमा भइरहेको थियो। डाक्टर सायमी भन्छन्, गत वर्ष छातीमा इन्फेक्सन हुँदा पनि हामीले सफल उपचार गरेर पठाएका थियौँ, त्यसैले पनि उहाँलाई शिक्षण अस्पतालप्रति विश्वास लागेको हो। प्रधानमन्त्री ओलीको प्रत्यारोपण गर्ने टोलीका डाक्टर प्रेमराज ग्यावलीका अनुसार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणको सफलताको दर 98.7% छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 95 देखि 97% प्रत्यारोपण सफल भए पनि त्यसलाई मृगौला प्रत्यारोपणको सफलताको आँकडा मानिन्छ। यो हिसाबले शिक्षण अस्पतालमा प्रत्यारोपणका सफलताको दर अन्तर्राष्ट्रिय मापदण्डभन्दा अब्बल छ। त्यसैगरी अस्पतालमा अहिलेसम्म 10वटा दोस्रो प्रत्यारोपण गरिएको मध्ये 8वटा सफल भएको छ। यी तथ्याङ्क बुझेका ओलीले त्रिवी शिक्षण अस्पताललाई रोजेको बताउँदै डाक्टर ग्यावली भन्छन्, हामी नेपाली चिकित्सकहरू सक्षम छौँ, हाम्रो स्वास्थ्य संस्थाहरू सक्षम छन्, सबै उपचारको लागि विदेशै जान पर्दैन। तेस्रो पक्ष शिक्षण अस्पतालमा अन्य सुविधा पनि छन्। चिकित्सकहरूको अनुसार प्रत्यारोपण गर्दा गर्दै र प्रत्यारोपणपछि पनि विभिन्न जटिलता आउने गर्छ। त्यसका लागि विभिन्न ल्याब, ब्लड ब्याङ्क तथा अन्य विधाका चिकित्सकहरू पनि स्ट्यान्ड बाई रहनुपर्छ। त्यो हिसाबले नेपालका अन्य अस्पतालभन्दा शिक्षण अस्पताल उपयुक्त छ। त्यहाँ मुटु, फोक्सो र रगतको नसासँग सम्बन्धित सबै ग्यारेज छ, स्पेसलिस्ट डाक्टरहरू छन्। मृगौला प्रत्यारोपण गर्दा मुटुको खतरा तथा सङ्क्रमण पनि हुन सक्छ। त्यस्तो खतरा आइपरेमा सजिलो हुन्छ भन्ने पूर्व तयारीका साथ शिक्षण अस्पताल रोजिएको हो, डाक्टर सायमी भन्छन्। जटिलभन्दा जटिल प्रत्यारोपणको लागि शिक्षण अस्पतालको विकल्प अरू अस्पताल हुन्न, किनकि अरू अस्पतालमा अन्य सबै सुविधाहरू उपलब्ध नहुन सक्छन्।
चौथो, सरकारी अस्पताल पनि सक्षम छ भन्ने सन्देश दिन चाहना। प्राध्यापक डाक्टर सायमीका अनुसार प्रधानमन्त्री ओली चिकित्सकहरूसँगको आन्तरिक कुराकानीमा बारम्बार सरकारी अस्पतालको चिन्ता व्यक्त गरिरहन्थे। उनलाई सरकारी अस्पतालप्रति जनताको विश्वास नघटोस् भन्ने चाहना थियो। बारम्बार मनमोहन सेन्टरमा उपचार गरिरहेका उनी आफै पनि अस्पतालको स्वास्थ्य सेवाबाट सन्तुष्ट थिए। लामो समयदेखि सङ्गत गरेका चिकित्सकहरूप्रति विश्वस्त थिए नै, आत्मीय सम्बन्ध पनि गराइसकिएको थियो। डाक्टर सायमी भन्छन्, उहाँको विश्वासले गर्दा नेपाली स्वास्थ्य क्षेत्रमै गर्व गर्न लायक क्षण आयो। उहाँको इच्छा र उद्देश्य पनि पुरा भएको छ। हामी सफल भएका छौँ।